पहिला तपाईँ र मेरो उद्धारकर्ताको आउनुभयो, उहाँको विषयमा केही परिचय दिन चाहन्छौँ। आज वैज्ञानिकहरूले धेरै कुराहरू बनाएका छन्, तर उहाँले सृष्टि गर्न सकेको छैन। जब बेलुकी पख हामी सुत्नुभन्दा पहिला खाना खान्छौँ, त्यहाँ चामलको दाना आउँछ, सागसब्जीहरू आउँछ। कहिले प्रश्न गर्नुभएको छ, कहिले हामीले प्रश्न गरेका छौँ, यो कसले सृष्टि गर्यो? प्रिय हो, आज तपाईँ र म, तपाईँहरूको हामी जो प्रचार गर्न आएका छौँ, चामलको दाना बनाउने, मकैको दाना, सागसब्जीहरू बनाउने, यो सृष्टि बनाउने ईश्वरको विषयमा, सृष्टिकर्ताको विषयमा बताउन आएका छौँ। वैज्ञानिकले धेरै कुरो बनाएको छ, तर उहाँहरू एउटा वैज्ञानिकले हामीले भन्यो भनेदेखि एउटा मकैको दाना बनाउनुहोस् जो रोप्दा उम्रिन्छ, आर्टिफिसियल बनाउन सक्छ, रोप्दा उम्रिने बनाउन सक्दैन। यो माटो, यो हावाहरू छ, रुखपातहरू छ, आकाशको ताराहरू, खोला नाला, पहाड पर्वतहरू सबै बनाउने ईश्वर, जिउँदो ईश्वरको विषयमा तपाईँलाई बताउन आएका छौँ। मेरो हातमा यो घडी छ, मैले भने यो आफै बनेको, तपाईँले विश्वास गर्नुहुन्न। कोही मरेको मान्छेले बनाएको, सास नभए विश्वास गर्नुहुन्न, जिउँदोले बनाएको भन्यो भने यस्तो बृहत् सृष्टि बनाउने एउटा जिउँदो ईश्वर हुनुहुन्छ। अनि तपाईँ र मलाई सृष्टि गर्ने पनि उहाँले नै सृष्टि गर्नुभयो। अनि तपाईँ र मलाई सृष्टि गर्दाखेरि चाहिँ धुलोबाट आफ्नै आत्मा दिएर जिउँदो प्राणी बनाउनु भएको छ, सर्वश्रेष्ठ प्राणी। मान्छे जातिमा चाहिँ आत्मा भन्ने कुरो छ। प्रिय हो, यस प्रकारले सर्वश्रेष्ठ प्राणी मान्छे जातिलाई बनाउनु भएको छ। अब हेर्नुहोस् त, अहिले संसारभरि कोही करोडौँ करोडौँ मान्छे होला, लाखौँ मान्छे होला, कसैको अनुहार पनि मिल्दैन, दाजुभाइको अनुहार पनि मिल्दैन, कसैको आँखा खुट्टामा छैन, कसैको कान खुट्टामा छैन, कसैको नाक आँखामा छैन। आफै बनाएको चिज कस्तो हुन्छ? तपाईँले घर बनाउने इच्छा गर्नुभयो, जस्तो हुन्छ बनाइदिनु भनेर मिस्त्रीलाई भन्नुभयो भनेदेखि तपाईँको मन सन्तुष्टि हुँदैन। कति मजाले मिल्यो। तपाईँको आँखा हेर्नुहोस् त, हाम्रो आँखा कसरी देख्छ, यो कानले कसरी सुन्छ, खाएको कुराहरू कसरी यस प्रकारले रगतहरू बनिन्छ, मुटुले कसरी काम गर्छ। मान्छे हेरेर पनि ईश्वर हुनुहुन्छ, उहाँ जिउँदोले बनाएको भन्ने कुराहरू हामी भन्नु, अनि उहाँ चाहिँ जिउँदो ईश्वर हुनुहुन्छ भन्ने कुराहरू हामीले भन्न सक्छौँ। त यो आजभन्दा 2000 वर्ष, 25 वर्ष पहिला सारा सृष्टिका सृष्टिकर्ता परमेश्वर यो संसारमा मान्छेको रूप लिएर आउनुभयो। किन मान्छे यीशु नाम लिएर आउनु? यीशु नामको अर्थ हुन्छ उद्धार गर्नुहुने परमेश्वर। किन मान्छेको रूप लिएर आउनु पर्यो भन्दाखेरि परमेश्वरले मान्छेले हेर्नुभयो, कोही मान्छे पनि धर्मी देख्नु भएन, सबै मान्छे पापले गर्दा नरक जाने भयो, कोही पनि स्वर्ग नजाने भयो। स्वर्ग चाहिँ पवित्र जग्गा हो। त्यसै कारणले गर्दाखेरि परमेश्वरले चाहिँ एउटा कुराको डिमान्ड गर्नुहुन्थ्यो पाप क्षमाको लागि, त्यो चाहिँ रगत। मान्छेले रगत चढाउँदै आइरहेको थियो, कुखुराको रगत, बाख्राको रगत, गोरु बोका चराचुरुङ्गीको रगतहरू चढाउँदै आयो, त त्यो रगतले मान्छेको पाप हराउन सकेन। उदाहरणको लागि तपाईँको बाट मैले 100 रुपियाँ पैसा लिएको छु, मैले 10 रुपियाँ मात्रै फर्काएँ भने तपाईँले स्वीकार गर्नुहुन्न, तपाईँले भन्नुहुन्छ मलाई 100 100 चाहिन्छ। त्यस्तै प्रकारले परमेश्वरले पनि देख्नुभयो मान्छेले पाप गरेको छ, रगतै चाहिन्छ, तर मान्छेकै रगत। त्यसै कारणले गर्दाखेरि प्रिय, आजभन्दा 2025 वर्ष पहिला सारा सृष्टिका सृष्टिकर्ता परमेश्वर क्रुसमा बलिदान हुनुभयो। जब मर्नुभयो उहाँले धेरै आवाजमध्ये एउटा आवाज निकाल्नुभयो, हे पिता, यिनीहरूले के गरेन जान्दैन, क्षमा गर्नु। यस कारण प्रिय हो, प्रभु येशू मसीह संसारमा आउनुभएको कारण पनि कोही क्रिस्चियन धर्म बनाउन लागेको होइन, तर जसले भन्छ म पापी छु, अनि उहाँ क्रुसमा बलिदान भएर सबै सारा संसारको मान्छेहरूको, जो पहिला जन्मेका नजन्मेका सबैको पापको दण्ड एकैचोटि प्रभु येशूले क्रुसमा बलिदान भएर रगत बगाएर तिरिदिनु भयो। अनि उहाँ गाडिनुभयो, मान्छेको सबै ठुलो शत्रु मृत्युलाई जितेर फेरि पनि प्रभु येशू मसीह बौरो उठ्यो। अनि हेर्दैछ, उहाँले भन्नुभएको छ फेरि आउँछु। अनि आउनुभन्दा पहिला यो सुसमाचार मान्छेले विश्वास गरोस् नगरोस्, संसारभरि एक प्रचार, त्यसपछि जगतको अन्त लेखिएको छ। त्यस कारणले गर्दाखेरि प्रिय, अब हामीले कुखुराको रगत, कुनै पनि पशु रगत बगाउनु पर्दैन। आज 2025 वर्ष पहिला क्रुसमा बलिदान भइकन सारा सृष्टिका परमेश्वरले मान्छेको रूपले आइकन मान्छेले पाप गरेको छ, मान्छेको कै रूपमा बलिदान भएर रगत बगाइसकेको छ, र त्यो रगतमा चाहिँ पापको क्षमा छ। यस कारण प्रभु येशू मसीह चाहिँ धर्म बनाउन स्थापना गर्नु लागि होइन, क्रिस्चियन धर्म स्थापना गर्नु लागि होइन, तर जसले भन्छ म पापी छु, मलाई कसले स्वर्ग लाने, त्यो स्वर्ग जाने एउटा सिँढीको रूपमा उहाँ आउनुभयो। बाटो सत्य र जीवन म नै हो, म त कोही पिताकहाँ पुग्दैन। त्यो स्वर्ग जाने सिँढी बनेर आउनुभयो। अनि स्वर्ग जानेको लागि चाहिँ एउटै कुरो मान्छेलाई चाहिन्छ, त्यो चाहिँ पाप क्षमाको माध्यमद्वारा मात्रै पाउन सक्छ। यदि तपाईँले इच्छा गर्नुहुन्छ।
म सुन चाँदी दिन्छु भनेर ईश्वरले भन्नुभयो भने धनी मात्रै स्वर्ग जान्छ, गरिब जान सक्दैन। अनि परमेश्वरले भन्नुहुन्छ जमिन मुनि हेर त, जमिन मुनि कति सुन छ मेरै हो, सुनले खुसी हुँदैन। तपाईँलाई मैले पानी दिने इच्छा गरेँ भने पृथ्वीमा 3 भाग पानी छ, एक भाग पानी जमिन ईश्वरले भन्छ मेरै हो। फुल फल संसारभरि कति छ ईश्वरकै हो। केही कुरो दिएर ईश्वरले खुसी पार्न सक्दैनौँ। र एउटै कुरा परमेश्वर चाहनुहुन्छ, हामीले पाप गरेका छौँ। बाइबलमा भजन 51:5 लेखेको छ, मान्छे आमा गर्भमै पापी हुन्छ, पापमै जन्मिन्छ, कोही धर्मी छैन, एकजना छैन लेखेको छ। त्यसकारण तपाईँ मैले अब केही पनि गर्नु सक्दैन, पर्दैन। परमेश्वरले भन्नुहुन्छ, हे मेरो छोरा, मलाई तिम्रो हृदय देऊ। तर यही पश्चातापी हृदय लिएर प्रभुका जानुपर्छ। अनि प्रकाश 3:20 भन्छ, हेर म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुन्छ, ढोका खोलिदियो भने म उसका भित्र आउँछु, उसँग भोजन गर्नेछु भने। अब ढोका भनेको हृदयको ढोका कसरी खोल्नु? प्रभुको वचनले भन्छ मान्छेको हृदय अशुद्ध छ। परमेश्वर दुईटा जग्गामा बस्नुहुन्छ, एउटा पवित्र जग्गामा र दिन र चूर्ण हृदय भएको हृदयमा मात्रै बस्नुहुन्छ। जब तपाईँ र म प्रभु कहाँ आउँछौँ अनि भन्छौँ, हे प्रभु येशू, म पापीमाथि दया गर्नुहोस्, तर मेरो पापलाई मर्नुभयो, गाडिनु भयो, रगत भयो, त्यो रगतलाई मेरो पाप धुनुहोस्। नम्रताको साथमा भन्दाखेरि यो प्रभुको रगतद्वारा पाप क्षमा। म पनि जन्मिएको क्रिस्चियन होइन, मैले पनि एक दिन प्रभुको वचन सुने कि यीशुको रगतले सब पापबाट शुद्ध गर्छ। यीशुले ग्रहण गरे भने ईश्वरको सन्तान हुन्छ र तिनीहरूको पाप र तिनीहरूको अधर्म फेरि सम्झना गर्दिनँ। त्यो रात 2 तारिक सेप्टेम्बर 1977 साल राति 8:15 जाँदा म पनि घोडामा बसेँ। मेरो पहिलो प्रार्थना यही थियो, हे परमेश्वर, म पापी मान्छे हो, आमाको गर्भको पापी, अहिले पनि पापी छु। मेरो पापलाई तपाईँको रगत, छोराको रगतले धोइकन परमेश्वरको रगतले धोएर शुद्ध गर्नुहोस्। सरल विश्वासमा, नानीको विश्वासमा प्रार्थना गरेको उठेँ। मनमा एउटा ठुलो शान्ति आयो। त्यो शान्ति के थियो भने, मेरो छोरा तिम्रो पापहरू क्षमा भयो। पाप क्षमा गर्ने निश्चयता प्रभु येशूको रगतमा पाएँ। दोस्रो निश्चयता मेरो हृदयमा आयो, अब त मरे पनि म स्वर्ग जान्छु, त्योभन्दा अघि मलाई मरे भने नर्क जान्छु भनिरहेको थिएँ, मनमा त्यो डर थियो। अब त त्योभन्दा पहिला म ब्ल्याक बिजनेस पनि गर्ने थिएँ, डरलाग्दो कामहरू त्यस्तो गर्ने मान्छे पनि थिएँ। तर त्यो दिन त्यो समय मैले एउटा आवाज सुने, अब त निश्चयता आयो, अब त मऱ्यो भने म स्वर्ग जान्छु। अनि त्योभन्दा पहिला भूत प्रेत बोक्सीको डर लाग्थ्यो, रात परेपछि घरको बाहिर हिँड्नु डर लाग्थ्यो, चिहान गरेर हिँड्नु डर लाग्थ्यो। त्यो डर पनि मबाट हटेर गयो। त्यस कारण जिउँदो आशा मेरो हृदयमा उत्पन्न भयो, तर अब त मऱ्यो भने स्वर्ग जान्छु। अनि यो निश्चयता आशा मेरो हृदयमा छ। त्यस कारणले गर्दाखेरि प्रिय हो, यो धर्म बदलिने कुराहरू होइन, क्रिस्चियन धर्म पस्ने कुरा होइन, तर पापीलाई पाप क्षमा गर्नको लागि नै प्रभु येशू मसीह आउनुभयो। अनि त्यो दाम उसको बलिदान भएर रगत भएर तिरिसक्नु भएको छ। त्यस कारण जस कसैले विश्वास गर्छ नष्ट अनन्त जीवन। प्रभुले प्रभु येशूमा विश्वास गर्नुहोस्, तपाईँले मुक्ति पाउनुहुनेछ, पाप क्षमा पाउनु, अनि तपाईँको परिवारले प्रभुले यो कुरो बुझ्नमा तपाईँलाई सहायता गरेका। धन्यवाद।